गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल मैले आज भाद्र महिना वृष राशिको राशिफल लिएर उपस्थित भइसकेको छु। वृष राशिका लागि भाद्र महिना 2082 सालमा विभिन्न सुख सुविधा, विजय, असफलता, सफलता, देश विदेश, घर घडेरी, जग्गा जमिन, आफ्नो शिक्षा दीक्षा, करियरहरू समग्रमा तपाईँको रिलेसनसँग सम्बन्धित हरेक कुराहरूलाई महत्त्वपूर्ण भविष्य लिएर उपस्थित जस्ताको जस्तै उपस्थित भएको छु। कति कुराहरू राशिफलमा मिल्न पनि जान्छ, कति कुराहरू मेल नखान पनि सक्छ। विश्वमा विभिन्न 12वटा राशिमा विश्वका संसारमा रहनुभएका धेरै व्यक्तिहरू जोडिनु भएको छ। यसमा वृष राशिको व्यक्तिहरूका लागि 2082 साल भाद्र 1 गतेबाट 30 दिनका लागि तपाईँको वास्तविक जीवन कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। वृष राशिका लागि यो महिना शुभ नै रहन्छ, राम्रो छ, खर्चमा हल्काफुल्का वृद्धि हुन्छ र केही कला क्षेत्रहरूमा, सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि, विभिन्न होलिवुड मुभीहरूका लागि, गीत सङ्गीत क्षेत्रहरूका लागि केही विशेष यात्रा र केही रुचि जागृत हुन सक्ने सम्भावना र जो मेडिकल फार्मेसीको क्षेत्रतिर हुनुहुन्छ उहाँहरूको लागि एउटा विशेष यात्राको अवसरहरू प्राप्ति र केही धन आर्जन गरिने योगहरू र केही मान सम्मान प्रतिष्ठा, केही राज्यबाट पुरस्कारहरू, यसमा विशेष रूपमा महत्त्वपूर्ण योगहरू देखिन्छ। विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धन आर्जन गर्ने र लाभका साथसाथै तपाईँको सामाजिक क्षेत्र जस्तै जनताबाट तपाईँको कुनै कार्यक्रमबाट मान सम्मान प्रतिष्ठा प्राप्ति लगायत पुरस्कार, अचानक ठुलो धनराशिको प्राप्तिको योगहरू वृष राशिलाई 2082 साल यही भाद्र महिनामा बनेको छ भने अध्ययन अध्यापनका क्षेत्रमा पनि निकै फलदायक रहनेछ र देश विदेशको यात्रा गर्नेहरू, देश विदेशमा गएर पढ्नेहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा पनि निकै राम्रो हुन्छ। व्यापार व्यवसायको वृद्धि बन्छ, शत्रु पक्ष सबल रहनेछन्। कार्यमा स्थिरता आए तापनि रहनुका साथसाथै बोलीमा पनि विकार रहन सक्छ। प्रेम जीवन माध्यमद्वारा तपाईँको विभिन्न धातुजन्य वस्तुहरू भने केही हानिकारकको योगहरू बन्न सक्छ। 2082 साल भाद्र 1 गतेबाट जब सूर्यले सिंह राशिमा प्रवेश गर्दै गर्दा हजुरहरूको लागि चौथो घरमा सूर्यको प्रवेश हुनेछ। यो तपाईँको त्यो सातौँ दृष्टि राज्यभाव कर्मभावमा पर्नेछ। वृष राशिका लागि चौथो घरमा सूर्य गोचर गर्दै गर्दा तपाईँको पञ्चमेश भएर यसले चौथो घरमा सूर्यले सामान्यत रूपबाट अत्याधिक अनुकूल परिणाम त दिँदैनन्, फेरि पनि राज्यसँग सरकारी क्षेत्रसँग सम्बन्धित मान सम्मानमा निकै राम्रो बल प्रदान गर्नेछन्। मानसिक पीडा र आमासँगको सम्बन्धित कुराहरूलाई रोग बिमारहरू वृद्धि गर्न सक्ने सम्भावना अलिकति बढी छ। त्यसकारणले विशेष स्वास्थ्यको केयर गर्नुपर्नेछ। आफ्नो राशिमा विशेष भएकै कारणले तपाईँलाई त्यति पीडादायक, त्यति नकारात्मक प्रभावहरू दिने छैनन्। फेरि पनि केही अप्ठ्यारो परिस्थिति अग्नितत्व चिजहरूले जलतत्वमा रहँदाखेरि, तपाईँको भावमा रहँदाखेरि यसले अलिकति आफ्नो जति पोजिटिभ एनर्जी छ त्यो अलिकति कम भएर जान्छ। यसमा चाहिँ आमाको स्वास्थ्यलाई अलिकति प्रभावित, हातखुट्टा जलन हुने, पोल्ने या अलिकति मानसिक तनावहरू अलिक बढी हुन सक्छ। पेटको विशेष गरेर समस्या रहन सक्छ। पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित अलिकति प्रभाव पर्न सक्ने योगहरू, तनावको स्थितिहरू स्वास्थ्यमा एकअर्कालाई बुझ्नु अति आवश्यकता छ र पारिवारिक सम्मान कायम राख्न अति आवश्यकता प्रयास गर्नुपर्ने स्थिति देखिन्छन्। विदेश विवादबाट बच्ने प्रयास गर्नुहोला, कानुन विरुद्ध गएर गर्ने कामहरूबाट बच्ने प्रयास गर्नु नै राम्रो हुनेछ। यदि प्रयास गरियो भने व्यापारमा, व्यवसायमा, तपाईँको भूमि भवनहरूमा, सम्पत्ति आर्जन गर्नमा, धनसँग सम्बन्धित मामिलाहरूमा तपाईँको लागि एकदमै राम्रो छ र व्यापारलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ वृष राशिको व्यक्तिहरूले। र साथमा चाहिँ तपाईँको लागि विभिन्न तपाईँको दिशाबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण हरेक क्षेत्रबाट एकदमै राम्रो छ। छातीसँग सम्बन्धित कुनै समस्या छ भने यदि तपाईँले पहिल्यै समाधान रहनुपर्छ, डाक्टरको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। यसमा अलिकति होसियार भइएन भने विभिन्न बाधाहरू आउन सक्छन्। तपाईँको क्षमता अनुसार गरिबीपन, दुखीपन, यस्तै वृद्ध आश्रममा रहनुहुनेहरू जस्तै त्यस्तो व्यक्तिहरूलाई भोजन गराउनु तपाईँको एकदमै उत्तम हुनेछ, उपयुक्त हुनेछ, राम्रो पनि फलको प्राप्ति हुन्छ। र साथमा चाहिँ तपाईँको लागि वृष राशिमा तपाईँको विशेष गरेर सूर्यले तपाईँको चौथो भावमा गोचर गर्दै गर्दा एउटा राम्रो प्रतिफल पनि आउन सक्छ। वहीँ गएर तपाईँको तेस्रो भाव कर्कट राशिमा बुध ग्रहको गोचर छ। यसले गर्दाखेरि बुध प्रत्यक्ष रूपमा तपाईँको यहाँ गएर गोचर गर्दाखेरि बुधले चाहिँ तपाईँको जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तिलाई कुण्डलीको दोस्रो पाँचौँ घरको स्वामी तेस्रो घरमा गोचर गर्न गइरहेका छन्। यसले सामान्यत रूपबाट त्यति महत्त्वपूर्ण, त्यति प्रतिफल राम्रो दिने अवस्था देखिँदैन। उदाहरणका लागि यदि दोस्रो घरको स्वामी आफैबाट दोस्रो घरमा जाँदै गर्दा यो आर्थिक मामिलामा हदसम्म तपाईँको लागि एउटा सहयोग बल प्रदान गरेर धन सेभिङ बचत गर्ने मामिलामा चाहिँ एकदमै राम्रो गर्छ। र पारिवारिक मामिलामा सामान्यत रूपबाट केही मद्दत चाहनुहुन्छ भने तेस्रो घरको बुधले चाहिँ दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरूबाट अलिकति झगडा, मनमुटाव, रिस, आवेशहरू अलिकति बढाउन सक्छ। त्यसकारणले बुध अलिकति नेगेटिभ नै तपाईँलाई प्रदान गर्छ र विवादबाट बच्नको लागि रिसमा, आवेशमा नआउनुहोला। अर्को कुरा चाहिँ तपाईँले विशेष गरेर कुनै पनि कामहरू गर्दाखेरि असम्भव भएसम्म बेकारको कुराकानीबाट, वाद विवादबाट, फाल्तु कुराबाट बचिने कोसिस गर्नु विशेष लाभदायक हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र हरेक कुराहरू, कामहरू अवादी शब्दहरू समाधानीपूर्वक छनौट गर्नु आवश्यकता छ। यसले पारिवारिक सद्भाव कायम राख्न मद्दत गर्ने देखिन्छ। साथसाथै तपाईँ यहीँ बुद्धिमानपूर्वक बस्नु या कुनै कामहरू गर्दा या लगानी गर्दाखेरि तपाईँको आर्थिक नोक्सान हुने भएको कारणले बुधले अलिकति नोक्सान गराउँछ केही समयको लागि। यसमा गणेश भगवानजीको पूजा आर्चना ध्यान गर्दाखेरि राम्रो हुन्छ। अर्को कुरा तपाईँको साथीभाइबाट या अन्य व्यक्तिहरूबाट केही अनुकूल परिणामको सङ्केत त देखिन्छ। बिचमा आफ्नै भनेर धोका दिन सक्छन्। त्यसकारणले यो महिना एकदमै आँखा चिम्लेर अन्य व्यक्तिहरूलाई विश्वास गर्ने कामहरू नगर्नुहोला। जसलाई दमको रोगीहरू बिरामी हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई औषधि किनेर आफूले केही आफ्नो योग्यता अनुसारको मद्दत गर्नुभयो भने त्यो एकदमै राम्रो हुनसक्छ यहाँहरूका लागि। अनि त्यसपछि फेरि कर्कट राशिमा तपाईँको लागि पूर्ण रूपमा शुक्रको गोचर परेको छ। अब यो बेलामा हामीले समग्रमा हेर्ने हो भने तपाईँको शुक्र लग्नेशको स्वामी मात्र नभई षष्ठौँ स्थान घरको पनि गोचर गर्दाखेरि तपाईँको तेस्रो घरमा गएर कर्कट राशिमा गोचर गरेका छन्। यसले शुक्रको गोचरले राम्रो परिणाम, त्यति शुभ फल दिने या उन्नति प्रगति गराउने कामहरू अवश्य नै गर्छन्। शुक्रले तपाईँलाई धर्म, कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, शुभ फलहरू, शुभ परिणामहरू, यद्यपि तेस्रो घरमा जाँदा शुक्रको गोचरले अत्याधिक राम्रो परिणाम केही प्रदान गर्न सक्छन्। सुख सुविधाहरू विभिन्न क्षेत्रको तपाईँको शुक्रको गोचरले साथीभाइसँग मेलमिलाप गर्न, मद्दत गर्न, स्वाभाविक साथीहरू मार्फत तपाईँलाई लाभहरू प्राप्ति गर्न सक्नुहुने देखिन्छ। तपाईँको आत्मविश्वास राम्रो रहन्छ। तर चन्द्रमा राशिमा भएको कारणले गर्दाखेरि यस समयमा कहिलेकाहीँ अलिकति आत्मविश्वास गुमाउन सक्नुहुन्छ। तपाईँलाई मन चञ्चल हुने, आत्तिने, बिना कारणको तनाव, बिना कारणको चिन्ता, भय, डर, त्रास अलि बढी हुन सक्ने सम्भावना देखिएको छ। यसका कारणले आत्मविश्वास गुम्न सक्ने देखिन्छ। चन्द्रमा तपाईँको राशिमा भएको कारणले गर्दा कहिलेकाहीँ अति मन चञ्चलका कारणले कतै न कतै केही न केही तपाईँको डगमगाउन सक्ने सम्भावना छ। त्यसमा अलिकति धैर्य गर्नु पर्यो। केही राम्रो समाचार सुन्न पाइन्छ र केही पोजिटिभ सकारात्मक बाटो हिँड्न पाइन्छ। भाग्यले तपाईँलाई एउटा राम्रो साथ दिने योगहरू बनेको छ। शुक्रले पराक्रम भाव कर्कट राशिमा प्रवेश गर्दा सरकारी, निजी, प्राइभेट यस कामहरू विभिन्न क्षेत्रमा तपाईँलाई सफलता प्रदान गर्नेछ र आर्थिक तपाईँको शुक्रको यस गोचरबाट सामान्यत रूपबाट अनुकूल परिणाम अपेक्षा गर्न सक्नुहुन्छ, जसले जीवनमा तपाईँको ठुलो सफलता वृद्धि गर्छ। र यसमा चाहिँ कुनै महिलाहरू, दिदीबहिनीहरू, कन्याहरूको तपाईँले विशेष गरेर भोजन गराउनु र आशीर्वाद साना कन्याबाट आशीर्वाद लिनुभयो भने शुक्रको गोचरले हजुरहरूलाई धेरै राम्रो प्रतिफल परिणाम दिन्छ। वहीँ गएर बुध फेरि तपाईँको लागि कर्कट राशिमा अस्त हुँदैछन्। बुधले धेरै पटक राशि परिवर्तन गर्छ। यहाँ चाहिँ अन्त्य अन्तमा गएर जब बुधले चाहिँ राशि परिवर्तन गर्दा कुण्डलीको दोस्रो पाँचौँ घरको स्वामी भएर बुधको तपाईँको कर्कट राशिमा तेस्रो घरमा चौथो, यसले के गर्दैछ त भन्दा सामान्यत रूपबाट राम्रो परिणाम, सुख सुविधा पाँचौँ घरलाई अलिकति कमजोर बनाए तापनि तपाईँको लागि केही बुधले चाहिँ केही नकारात्मक परिणाम चाहिँ त्यति दिँदैन, केही पोजिटिभ नै दिन्छ। बुधको गोचरबाट तपाईँले केही आशा गर्न सक्नुहुन्छ। बिजनेसको, व्यापारको अगाडि बढाउने केही आवश्यकताहरू देखिन्छन्। अस्तका कारणले गर्दा बुधको आर्थिक मामिलामा केही कमजोरी स्थितिहरू देखिएका छन्। कहिलेकाहीँ पारिवारिक मामिलामा केही कठिनाइको समस्या देखा पर्न सक्छ। यस्तो अवस्थामा बुधको गोचरले अस्तको समयमा विभिन्न कुराकानीको तरिकाबाट हेर्दाखेरि तपाईँको यो आवश्यकता हुने बच्चाहरूसँगको शिक्षासँगको सम्बन्धी मामिलाहरूमा अलिकति केयर गर्नुपर्ने, समाधानी अपनाउनु पर्ने, प्रेम सम्बन्धलाई अझ अलिकति गम्भीरपूर्वकले सम्हालेर अगाडि बढ्न सक्ने यी विभिन्न आवश्यकता छन्। चराचुरुङ्गीहरूलाई अन्न खुवाउनु होला, यसमा राम्रो हुन्छ। वहीँ गएर फेरि हामीले सिंह राशिमा फेरि बुधको प्रवेश भएको छ। तपाईँको अन्तिम समयमा गएर यहाँ हामीले 14 गते 13 गतेबाट फेरि बुध चाहिँ तपाईँको पञ्चम भावमा सूर्य सँगसँगै गएर पूर्ण बुधको गोचर हुन्छ पञ्चम स्थानको।
अनि सूर्यको घरमा अब यसले चाहिँ चौथो घरको स्वामी अस्त हुँदै गर्दा तेस्रो घरको गोचर तपाईँको, किनभने बुधले चाहिँ तपाईँलाई राम्रो परिणाम दिने, एकदमै सुफल दिने देखिँदैन, किनकि यहाँ राहु र केतुबाट पीडित हुन्छ। बुधले धेरै 3 पटकसम्म राशि परिवर्तन गरेको छ, अस्त, उदय, वक्री। अनि यस्तो अवस्थामा केही कमजोर फिलहरू आफूलाई गराउँछ, पढाइमा अलिकति नराम्रो परिणाम गराउन सक्छ। बुधको गोचरले डरको एउटा मनमा डरको अनुभूति गराउँछ। यो गोचर विज्ञानमा चाहिँ अशुभ गराउँछ। बुध ग्रह अस्त हुँदै गर्दा मनमा केही डर त्रासहरू, अलिकति सताउने कामहरू, सानोतिनो चिन्ताहरू, भयहरू, डर त्रासहरू यसको सङ्गतमा तपाईँलाई बुधले गर्दा नकारात्मक परिणामहरू दिने देखिन्छ। एकार्काको भावनाको विशेष ख्याल गर्नुपर्ने हुन्छ। लडाइँ झगडा, वाद विवाद आदिबाट जोगिने कोसिस यस राशिले पनि गर्नुपर्ने हुन्छ। समाधानीपूर्वक आर्थिक क्षति हुनुबाट जोगिनु पर्यो र बुधको यो गोचरले तपाईँलाई हल्का फुल्का केही नराम्रो नकारात्मक प्रभाव पार्ने भएको कारणले अलिकति जोगिएर काम गर्नुपर्ने स्थिति विशेष गरेर देखिन्छ। यसमा पनि बुधको तपाईँले गणेशजीको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ, नत्र अनेक प्रकारको समस्याहरू हुन सक्छन्। शनि तपाईँको मीन राशिमा गएर वक्री अवस्थामा चल्दैछन्। वृष राशिका व्यक्तिहरूका लागि शनि तपाईँको अहिले हेर्ने हो भने हामीले विशेष गरेर आयभावमा गोचर गर्दैछन्। यस घरमा वक्री हुँदै गर्दाखेरि तपाईँको लागि यो शनिको गोचरले राम्रो परिणाम दिने, शुभ फल दिने, मल्टिनेसनल कम्पनीहरूसँग जोड दिने, धनको वृद्धि गरिदिने, उन्नति गरिदिने शनि वक्रीले अत्यन्त सकारात्मक परिणामहरू प्रदान गर्न सक्छन्। शनि लाभ घरमा जाँदा तपाईँले प्राप्त गर्नुभएको तुलनात्मक रूपमा कमी देखिए तापनि यसले राम्रो परिणाम, शुभ फल तपाईँको तुलनात्मक रूपमा थोरै कमी आउन सक्छ। किनभने लाभ घरको गोचरले विभिन्न माध्यमद्वारा, मल्टिनेसनल कम्पनीद्वारा, जस्तै अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको लागि बढी लाभहरू हुन सक्ने देखिन्छ। स्वास्थ्यमा भने केही खराब हुन सक्छ, दिदीबहिनीहरूको लागि पेटको समस्याहरू बढी हुन सक्छ, केही खराब स्थितिहरू हुन सक्छन्, केही ढिलाइ हुन सक्छ, केही कठिनाइ हुन सक्छ। यसमा कामको विषयलाई लिएर अलिकति जोगिनु पर्यो। शिव मन्दिरमा गएर कालो तिलको लड्डुहरू चढाउने, भगवान शिवको आराधना गर्ने, शनिदेवको आराधना गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ। अनि अर्को कुरा, फेरि देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा उदय भएका छन्। यसले वृष राशिका व्यक्तिहरूलाई एउटा समग्रमा हेर्ने हो भने लाभ घरको स्वामी भएर तपाईँको पराक्रम भावमा मिथुन राशिमा अस्त हुँदै गर्दा हामीले यसमा एउटा सकारात्मक पक्ष छ। गुरुले पनि तपाईँलाई यो भाद्र महिना अत्याधिक बल प्रदान, विगतका कमी कमजोरीहरूलाई सुधार गरिदिने, आयामा कुनै प्रकारको अवरोध थियो भने अवरोधहरू हटेर धनको, ऋणको, यसमा विवाहको कुराहरूलाई लिएर एकदमै राम्रो हुनेछ, अवरोधहरू हट्नेछन् र आय आर्जनका ग्राफहरू बढ्नेछन्। पारिवारिक मामिलामा भइरहेका समस्याहरू समाधान हुन्छन्। तपाईँको कुरा गर्ने तरिका प्रभावशाली बन्न सक्छ। वित्तीय मामिलामा तुलनात्मक रूपमा सुधार हुनेछ। यस्तो अवस्थामा बचतको ग्राफ बढ्नेछ। मनमा रहेको डर त्रासहरू हट्नेछ। बृहस्पतिको उदय तपाईँको लागि सकारात्मक मानिनेछ। आफ्नो क्षमता अनुसारको आवश्यकता परेका वृद्धहरूलाई पनि लुगा दान गर्नु तपाईँको लागि एकदमै शुभ हुन्छ। गुरु पण्डितहरूलाई तपाईँले भोजन गराउनु शुभ हुनेछ। वहीँ गएर हामीले अर्को कुरा हेर्ने हो भने कन्या राशिमा पूर्ण रूपमा शनि अब मङ्गलले पूर्ण रूपमा गोचर गरेका छन्। यति बेलाको समयमा हामीले हेर्ने हो भने तपाईँको 12औं घरमा स्वामी भएर, 7औं घरको स्वामी भएर मङ्गल 5औं घरमा गोचर गरेका छन्। यसले तपाईँलाई अत्याधिक राम्रो परिणाम त्यति सुफल दिँदैन। यसले उग्र स्वभाव बनाउनेछन्। रिलेसन, सन्तानमा अलिकति बुद्धि विद्यामा भरम पार्ने अनुकूल त्यति अवस्था रहने देखिँदैन। त्यसका कारणले गर्दा प्रेम सम्बन्धमा, मैत्रीपूर्णता सम्बन्धको बारेमा कुनै प्रकारको जोखिम लिनु उचित हुने छैन। त्यस कारणले गर्दा विद्यार्थीहरूले आफ्नो पढाइमा बढी ध्यान ख्याल गर्नुपर्छ। यसै गरी पढाइ लेखाइको विषयमा बढी केयर गर्नुपर्ने अवस्था देखिन्छ भने लडाइँ झगडा, वाद विवाद यो विभिन्न विषयवस्तुको सट्टामा अन्य दिशामा भट्कनु तपाईँको लागि उचित हुने छैन। खानपिन आफ्नो कुनै पनि अपनाएको खण्डमा तपाईँले एकदमै ख्याल गर्नुपर्छ। बाहिरी भोजनबाट जोगिनुपर्छ, स्वास्थ्यको केयर गर्नुपर्छ र अनावश्यक मनमा कुराहरू खेलाउने र शङ्का गर्ने बानीबाट जोगिनुपर्छ। सहित तपाईँको लागि विभिन्न भगवान श्री हनुमानजीको आराधना गर्नुभयो भने राम्रो हुन्छ। निमको जरामा पानी हाल्नु तपाईँको लागि शुभ हुन्छ, लेखेर राख्नुहोला। यो थियो वृष राशि सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अर्को राशि लिएर फेरि हजुरको माझमा उपस्थित हुनेछु। मिथुन राशिको लागि तपाईँको कस्तो रहन्छ अर्को महिना, हामीले विशेष गरेर भाद्र महिना 2082 सालको हामीले यसको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र आँटेको पुगोस्, ताकेको पुगोस्। हामी यसका बारेमा विशेष गरेर चर्चा गर्दै अगाडि बढ्दैछु। मैले सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। अनि तपाईँले चिना टिप्पण कुण्डली देखाउन मन लागेको छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।